दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले जान्नेछौँ राहुदेव जन्मकुण्डलीको 12औं राशि स्थित फल भनेर मैले लिएर आएको छु। जन्मकुण्डलीमा तपाईको राहुदेव कुन स्थानमा हुनुहुन्छ त? मेष राशिदेखि मीन राशिमा जन्मकुण्डलीमा कुनै पनि भावमा बस्न सक्नुहुन्छ। राहु भनेको भ्रम अथवा त्यस स्थानको एकदम डिजायर, अत्याधिक अनलिमिटेड डिजायर हो, एक्सट्रिम डिजायर भनिन्छ जन्मकुण्डलीमा। जुन भावमा बस्नुभएको छ त्यस भावमा अत्याधिक डिजायर, त्यसको चाहना उत्पन्न गराउनुहुन्छ राहुदेवले। अब राहु र केतु भनेको जन्मकुण्डलीमा ग्रह नभइकन एउटा बिन्दु स्थान भएको हुनाले सूर्य र चन्द्रमालाई राहु र केतुले ग्रहण लाउनुहुन्छ। अब राहुदेव चाहिँ के को कारक हो त भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। राहुदेव छल, कपट, भ्रम, माया, नोक्सान, धोका अथवा शनिवत राहु, शनि जस्तै फल दिनुहुन्छ। पाखण्ड, अहङ्कार, आकस्मिकता, नेट इन्टरनेटसँग सम्बन्धित जति पनि यो युट्युबहरू छन् सबै कुरा, डिजायर, अत्याधिक डिजायर, जासुस, जुवा तास, षड्यन्त्र, जादुगर, सेयर बजार अनि सर्प भय जस्ता अनेक तरिकाका परलौकिक कुरालाई, तन्त्र मन्त्रलाई हामीले राहु ग्रहले प्रतिनिधित्व गर्नुहुन्छ। जन्मकुण्डलीमा तपाईँको राहुदेव कुन भावमा हुँदा कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई यहाँ बताउन गइरहेको छु। कुन राशिमा हुँदा कस्तो फल हुन्छ भन्ने कुरो बताउन गइरहेको छु। अब राहुदेव यदि मेष राशिमा स्थित हुनुहुन्छ भने जातकको मन स्थिर नहुने हुन्छ, जातक धूर्त हुन्छ, नीच कर्म गर्ने, अल्प सन्तति, साहसी हुन्छ अनि एकदम बोलाइलो बोलिरहने खालको, शिरमा पीडा, यस्ता जातकको टाउकोमा शिरमा पीडा हुन्छ। जातक वैद्य हुनसक्छ, डाक्टर हुनसक्छ, त्यसलाई त्यस क्षेत्रबाट धनलाभ हुनसक्छ अथवा सेवक पनि हुनसक्छ जातक। अब यदि राहुदेव वृष राशिमा हुनुहुन्छ, वृष राशि उच्चको राशि मान्छु म, कसैले वृष मान्नुहुन्छ, कसैले मिथुन मान्नुहुन्छ। अब म चाहिँ वृषै मान्ने भएको हुनाले कुटुम्ब कलह हुन्छ, जातकको मित्र सहयोग प्राप्त गर्छ, लेखन कार्य, व्यापार, ज्योतिषबाट लाभ हुन्छ, रोगी अनि जातक चिडचिडा स्वभावको हुने हुन्छ। अब यदि राहुदेव चाहिँ तृतीय राशि भनेको मिथुन राशिमा हुनुहुन्छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक अत्याधिक पराक्रमी, एकदम वर्चस्व कायम गर्ने, पुलिस फौजीतिरबाट लाभ हुन्छ, दाजुभाइ विहीन हुन्छ यस्ता, है, दाजुभाइबाट अलिक असहयोग प्राप्त हुन्छ यस्ता जातकलाई। अब यदि राहुदेव कर्कट राशिमा स्थित हुन्छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक धन तथा बन्धु रहित हुन्छ, गाउँघरमा हुन्छ यसको घर, गाउँघरमा घर हुने, अलिकति दुर्गम क्षेत्रमा घर हुन्छ, जातक चुग्ली गर्ने खालको हुन्छ, पापी, यस्ता जातकको एक कन्या प्राप्ति हुन्छ भनिन्छ, दुर्बल स्त्री प्राप्त हुन्छ, दुखी हुन्छ, दुःख उत्पन्नकर्ता, अल्पायु, दुखी, सुखनाश हुन्छ, मित्र सुख रहित हुन्छ अनि बन्धुबाट अलिक पीडा हुन्छ यस्तो जातकलाई। अब यदि राहुदेव सिंह राशिमा हुनुहुन्छ भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि यस्तो जातकको पुत्र नाश हुन्छ, महाक्रोधी हुन्छ जातक, अति मलिन अनि फाटेको च्यातिएको लुगा कपडा लाउने, नाकबाट कुरा गर्ने क्या, नाके स्वभावको रहेछ भन्छौँ नि हामी, नाकबाट कुरा गर्ने, सन्तान रहित, कठोर हृदय हुन्छ, उदर पीडा, डरपोक, दरिद्र, कुटिल बुद्धि अनि पुत्रहीन हुन्छ यस्तो जातक चाहिँ। अब यदि राहुदेव तपाईँको जन्मकुण्डलीमा कन्या राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल दिन्छ भन्ने कुरो तपाईँलाई भनिहाल्छु। वृष, मिथुन, कन्या, तुला, मकर, कुम्भ यति छवटा राशिमा चाहिँ राहुदेवले शुभ फल प्रदान गर्नुहुन्छ, किनकि यो मित्र लग्न हुनुहुन्छ, यस जातकमा चाहिँ राहुदेव कारक हुनुहुन्छ। अब कन्यामा हुनुहुन्छ भने शत्रु नाश गर्छ, नाश गर्ने, धन तथा पुत्रको भोग गर्ने, पर स्त्री गमन हुन्छ अनि गुप्त अङ्ग रोगी हुन्छ, यस्तो जातकको गुप्त अङ्गमा रोग हुन सम्भावना हुन्छ, दीर्घजीवी, कम्मरमा पीडा हुन्छ, यस्तो जातकको बलवान हुन्छ, राज्य लाभ हुन्छ, यस्तो जातकलाई उच्च हृदय र शत्रुनाशक हुन्छ जातक जातिका। भनेपछि राहुदेवलाई तेस्रो, छैटौँ, दसौँ र एघारौँको कारक मानिन्छ। यस स्थानमा हुनुहुन्छ भने राहुदेवले अत्याधिक जातकलाई सफल बनाउनुहुनेछ। अब यदि राहुदेव तुला राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जन्मकुण्डलीमा जातक धनहीन हुन्छ अनि भोगी स्त्री प्राप्त हुन्छ, महापापी स्त्री प्राप्त हुने, कुटिल, स्वतन्त्र, अल्पबुद्धि अनि प्रचण्ड रूप, क्रोधी, झगडालु स्त्री प्राप्त हुन्छ अथवा पागल जस्तै स्वभाव हुन्छ यस्तो जातकको स्त्रीको, क्रोधी, नीच स्त्री, अहङ्कारी र रोगवान स्त्री अथवा पति प्राप्त हुन्छ जन्मकुण्डलीमा राहुदेव तुला राशिमा स्थित हुनुहुन्छ भने। अब यदि राहुदेव वृश्चिक राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक सदा रोगी, पाप कर्म गर्ने, चोर, दुर्बल खालको अनि मायावी, अल्प जीवन भनेको अल्पायु जस्तो।
अल्पायु भनौँ न, कुकर्मी अनि वात रोगी, धर्महीन, गुप्त अङ्गमा पीडा हुन्छ। यस्तो जातकको खराब आचरण, दरिद्री, वेदना, नाना कष्ट प्राप्त हुन्छ यस्तो जातकलाई यदि वृश्चिक राशिमा, किनकि नीच राशि हो, उच्च र नीच राशिमा बस्नुभएको हुन्छ। कसैले अब यसरी म यहाँ ठ्याक्कै अपोजिट भएको हुनाले कसैले चाहिँ धनु राशिलाई नीच भन्नुहुन्छ, म चाहिँ वृश्चिक राशिलाई मान्ने गर्छु। अब यदि धनु राशिमा स्थित छ भने राहुदेव कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक चण्डाल हुन्छ, चुगलखोर, जीर्ण कपडा लाउने, च्यातिएको फाटेको, दुखी, शत्रु भय, प्रतिकूल भाषण गर्ने, अनि उसको वंशमा मुखिया हुन्छ यस्तो जातक, अधर्मी खालको, धनी, सुखी, यशस्वी र धर्म अनुरागी हुन्छ, अथवा अनि आफ्नो धर्म चेन्ज गर्ने, अर्को धर्मको चेन्ज गर्ने खालको हुन्छ जातक। अब यदि जन्मकुण्डलीमा कुम्भ राशिमा स्थित छ भने राहु कस्तो फल दिन्छ भन्दाखेरि जातक इन्द्रजित, श्यामवर्ण खालको हुन्छ, सुन्दर, थोरै बोल्ने, परदेशवासी, अनि शास्त्र ज्ञाता हुन्छ, उन्नतिशील, बहुत सन्तान, अनि दीर्घायु हुन्छ जातक। किनकि मैले भनेको छु एघारौँ राशि अथवा एघारौँ भावमा राहुदेवलाई एकदम शुभ फल प्राप्त हुन्छ। त्यसै कारणले कुम्भ राशिमा शुभ फल दिनुहुन्छ। मैले यहाँ मकर राशि भन्न बिर्सेछु। मकर राशिमा यदि दशम भावमा राहु छन् भने कस्तो फल दिन्छ भन्दाखेरि जातक कार्य गर्न आतुर हुन्छ, पराई धनमा इच्छुक हुन्छ, अरूको धनमा आँखा लाउने खालको, अनि कार्यमा अग्रिम भूमिका खेल्ने हो, कार्य गर्न एकदम निस्किहाल्ने, अगाडि आइहाल्ने, मलिन अनि वैराग्ययुक्त, सुखहीन, प्रसिद्ध, व्यापारमा सफल हुन्छ, राजनीतिमा पनि सफल हुन्छ, भयरहित, शत्रु नाशी, अनि एकदम बुद्धिमान र लोकप्रिय, लोकमा प्रिय हुन्छ मकर राशिमा यदि राहुदेव हुन्छ। दशम भावमा राहुदेवलाई एकदम कारक ग्रह मानिन्छ। कुम्भ राशिमा मैले भनिसकिहालेँ। अब मीन राशिमा राहुदेव हुन्छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक धर्म अर्थरहित हुन्छ, दुखी स्त्री दुखी हुन्छ, स्त्रीहीन हुन्छ, परदेशवासी, परदेशमा बस्ने खालको, सुखहीन, अनि गुप्त पाप गर्ने, लुकेर पाप गर्ने, अधिक खर्चालु, नेत्र रोगी। राहुलाई एकदम खराब मानिन्छ। बाह्रौँ भावमा राहु सबैभन्दा बाह्रौँ भाव अथवा मीन राशि हो। यो चाहिँ कालपुरुषको कुण्डली बनाएको छु मैले अहिले। त्यसै कारणले तपाईँले कसरी बुझ्नुहोस् भने कुन भावमा राहु बसेका छन् त्यो भावमा एक्सट्रिम पावर निकालिदिन्छन्। तर अब राहुको पोजिसन कुन छ, शत्रु गृह छन् भने खराब फलमा पावर निकाल्छन्, मित्र गृह छ भने शुभ फलमा। भने अघि मैले भनेको छु छवटा लग्नमा चाहिँ राहुदेवले शुभ फल प्रदान गर्नुहुन्छ। यसरी जन्मकुण्डलीमा राहुदेव कहाँ हुनुहुन्छ हो त्यही अनुसार फल प्राप्त हुन्छ। मान्यौँ मेष राशि सप्तम भावमा मेष राशि छ, तुला लग्नको कुण्डली छ र राहु बस्नुभएको छ भने तपाईँले के बुझ्नु भने यही मेष लग्नको फल ठ्याक्कै प्राप्त गर्नुहोस्। तर यहाँ सप्तम भावसँग सम्बन्धित रिलेटेड भन्नुको श्रीमतीसँग, स्त्रीसँग भन्ने पार्टनरसिप, साझेदारीमा भन्ने कुरा हामीले यसरी छलफल, हामीले यसरी निचोड निकाल्न सक्छौँ। यसरी जहीँ पनि हुनसक्छ यो राशि जहीँ पनि हुनसक्छ। त्यस भावमा राहुदेवले चाहिँ एक्सट्रिम पावर निकालिदिनुहुन्छ। एकदमै त्यस क्षेत्रमा जातक धेरै अगाडि जान खोज्ने, यसमा म धेरै प्रगति गरौँ भन्ने एकदम सोच राखेको हुन्छ जातकले। यसरी तपाईँको जन्मकुण्डलीमा कहाँ छ राहुदेव हेर्नु होला। तपाईँको कुण्डलीको कुन भावमा राहुदेव छ, तपाईँलाई त्यस भावमा तपाईँ एक्सट्रिम डिजायर चाहना हुन्छ क्या। कर्म भएको छ भने म एकदम ठुलो जागिर खाउँ, धेरै पैसा कमाउँ, सम्पूर्ण शक्तिशाली हुँ, पावरफुल हुँ भन्ने हुन्छ। लाभ भावमा हुनु भने धेरै लाभ कमाउँ भन्ने हुन्छ। धन भावमा हुन्छ भने अत्याधिक धन कमाउँछु, अगाडि बढ्छु भन्ने हो। यस्तो राहुदेवले त्यस भावमा चाहिँ unlimited power desire, unlimited desire भनौँ न, उत्पन्न गरिदिनुहुन्छ। त्यसरी अब जन्मकुण्डलीमा तपाईँको राहुदेव, अब यो मलाई चाहिँ म चाहिँ कलियुगको राजै मान्छु राहुदेवलाई। जन्मकुण्डलीमा राहुदेवलाई कलियुगको राजै मान्ने भएको हुनाले मैले चाहिँ कलियुगमा जसको कुण्डलीमा राहुदेव स्ट्रङ हुनुहुन्छ त्यसले राज गर्छ भनेर भन्न दुई मत छैन। यो अवश्य नै त्यस जातक सफल हुन्छ। अनि जन्मकुण्डलीमा राहुदेव तेस्रो भाव, छैटौँ भाव र दशौँ अथवा एघारौँ भावमा हुनुहुन्छ भने राहुदेवले उक्त जातकलाई एकदम शक्तिशाली, सम्पन्न, सबै कुरो उक्त जातक राहुदेवबाट कन्ट्रोल हुन्छ, निर्देशित हुन्छ। राहुदेवले एकदमै त्यस जातकलाई सफल पुर्याउँछ। अब तपाईँलाई राहुदेव खराब भइरहेछ, राहुको महादशा लागेको छ, राहुले अन्य ग्रहसँग गएर दुई बनाएको छ भने तपाईँले राहुको कवच, राहु कवच स्तोत्र भन्ने हुन्छ, हो पढ्नु भने तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। अब कारक लग्नमा छ भने चाहिँ तपाईँले ओम राम रहवे नमः, ओम रम रहवे नमः भनेर 108 चोटि मन्त्र जप्न पनि सक्नुभयो। राहुसँग सम्बन्धित जति पनि कुराहरू छन्, जति पनि कुरो छ, त्यसलाई तपाईँले दान गरेको खण्डमा तपाईँलाई राहुदेवले शुभ फल प्रदान गर्नुहुन्छ। राहु कवच स्तोत्र पाठ गर्नु सबैभन्दा यसको उपयुक्त चाहिँ राहु स्तोत्र पाठ गर्नै उपयुक्त मानिन्छ।
मैले आज तपाईँहरूलाई राहुको बारेमा सामान्य जानकारी दिएको छु। अब तपाईँको जन्मकुण्डलीमा राहुदेव कहाँ छन् हेर्नुहोला, त्यस भावमा तपाईँलाई कति डिजायर उत्पन्न भएको छ अथवा चाहना, त्यस भावमा अनलिमिटेड चाहना उत्पन्न भएको छ कि छैन मलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आज म अब आजको क्लासको अन्त्यतिर आइसकेको छु। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। गरिदिनु भयो भने तपाईँलाई म अझै नयाँ नयाँ रोचक भिडियो लिएर अवश्य आउने नै छु भन्दै अब तपाईँहरू हामीसँगै जोडिरहनु होला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।